शिशिर दाई, हजुरलाई कुन मुखले धन्यवाद भनौँ खै? मेरै कारण हजुर यति ठुलो दुःखको भुमरीमा पर्नुभयो। सबैको गाली र भनाइ खेप्नुभयो, तर आज हजुरले नै मेरो ज्यान बचाउनु भयो। आज हजुर नआउनु भएको भए त्यो पापी मक्करेले मलाई मार्थ्यो।
आफ्नै दाइलाई कुनै पनि बहिनीले धन्यवाद भनिराख्नु पर्दैन बहिनी। एउटा बहिनीको ज्यान बचाउनु, उसको सुरक्षा गर्नु एउटा दाइको कर्तव्य हुन्छ। मैले त त्यो कर्तव्य निभाए मात्रै हो। जहाँसम्म मैले पाएको दुःखको कुरा छ, मैले यति धेरै दुःख पाए पनि अब तिम्रो सबै समस्या हल हुने भयो। म त्यसैमा खुसी छु। मक्करेको मोबाइलमा रहेको तिमीहरूको सबै फोटो भिडियो म मेटाइदिन्छु। त्यसपछि त्यसले तिमीलाई कहिले पनि दुःख दिन सक्दैन बहिनी।
मक्करेलाई तन मन दुवै दिएर माया गरेँ, मनको नाता गाँसेको थिएँ, तर धोका खाएँ। तर गुनासो छैन। एउटा स्वार्थले जोडिएको नाता तोडिए पनि अर्को नाता जोडिएको छ, दाजुबहिनीको पवित्र नाता। अनि अब जीवनभरिलाई एउटा पाठ सिकेको छु, जो कसैलाई आँखा चिम्लेर विश्वास नगर्नु, विश्वास गरिहाले पनि आफू कमजोर हुने काम कहिले नगर्नु।
चिन्ता नगर बहिनी, जे नहुनु थियो त्यो त भइसक्यो। तिम्रो यो घटनाले धेरैले पाठ सिक्नेछन्। अब चाहिँ यस्तो गल्ती नदोहोऱ्याउनु है।
हस् दाइ, धेरै रात परिसक्यो, म घर जान्छु, हजुर पनि घर जानुहोस् है। यस्तो बुझ्ने मान्छे भएर यसरी घर छोडेर हिँड्नु हुँदैन। सिमरन र राजाराम काकाले कति धेरै चिन्ता मानिरहनु भएको होला। के के भएको थियो सबै काकालाई भन्नुहोस्, उहाँले हजुरलाई विश्वास गर्नुहुनेछ। घर जानुहोस् दाइ।
जन्मेदेखि अहिलेसम्म मैले मेरो बुवाको चित्त यसरी कहिले पनि दुखाएको थिइनँ।